अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलिक दर्शन अन्तर्गत अहिले हामी विभूति पादको पहिलो एक नम्बरकै सूत्रको सेरोफेरोमा यात्रा गरिरहेका छौँ। यो विभूति पाद चाहिँ यो एउटा यस्तो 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 चाहिँ उच्च अवस्था मानिन्छ। यो एउटा शक्तिको पुञ्ज, यो यस्तो एउटा चुम्बक, हिप्नोटिज या सम्मोहन, त्यो आखिरी संसारमा, यो जगतमा यो जीवन चल्नको लागि चाहिँ नि शक्ति नै चाहिँदो रहेछ। शक्ति बिना शक्ति चाहिँ नि यहाँ त एउटा रौँ पनि चल्दैन। कुनै पनि जो जस्तो जो जे भए पनि यदि शक्ति छैन भने त्यो सब बन्दो रहेछ। त्यो चाहिँ यदि शक्ति छ भने त्यो सब पनि चाहिँ त्यो चाहिँ एकदम एकदम शक्तिशाली बनेर उसले जे जो चाहन्छ त्यो गर्नु सक्छ। यदि शक्ति भएन भनेदेखि चाहिँ नि यो त बस टुलु टुलु हेर्न बाहेक अरू केही बाँकी नरहँदो रहेछ। त्यसकारण चाहिँ यहाँ यो सूत्रमा चाहिँ यहाँ ऋषि पातञ्जलि हुनुहुन्छ धारणा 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 यो यस्तो किसिमको चाहिँ एउटा स्रोत हो जसलाई हामीले चाहिँ दृढ इच्छा भन्छौँ, हामी चाहिँ दृढ सङ्कल्प भन्छौँ हामी चाहिँ। जो मन नै मृत्यु र मोक्षको कारण हो भनेर पनि भनिन्छ। यसरी चाहिँ यो शब्दको बुझाइ त हामीले यो त कहिले हो कहिले युगौँ युगदेखि हामी बुझ्दै आएका छौँ र बुझिरहेकै हुन्छौँ र बुझ्यौँ भन्छौँ हामी चाहिँ। तर त्यो बुझाइले चाहिँ यहाँ नहुँदो रहेछ। जुन चाहिँ नि हामीले बुझ्यौँ भनेर भनेको हुन्छौँ, मन नै मृत्यु र मोक्षको कारण हो। अब हामीले पढ्यौँ, गुरुहरूले भन्नुभएको हो, यो एकदम उच्च सूत्र हो भनेर चाहिँ नि जान्यौँ भनेर चाहिँ नि भन्यो, तर जानेकै नहुँदो रहेछ, त्यो बुझेकै नहुँदो रहेछ। त्यो चाहिँ जुन ज्ञान, जुन शिक्षा हामीले बुझ्नको लागि चाहिँ त्यो दृढ सङ्कल्प, दृढ सङ्कल्प, मैले यो गर्छु या मैले यो गर्दिनँ भनेर त्यो धारणा मैले चाहिँ बनाएँ भने त्यो बस बन्यो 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 बन्यो, त्यो कुनै पनि हालतले अब त्यसलाई कसरी रोक्न छेक्न सकेन भने त्यो धारणा, त्यो चाहिँ बल्ल चाहिँ दृढ सङ्कल्प, त्यो चाहिँ नि मन नै मृत्यु र मोक्षको कारण हो। यहाँ चाहिँ नि यस्ता किसिमका हामीले योगीहरू पनि उनीहरूको जीवनी अहिले पढ्छौँ हामी चाहिँ नि, जो उनीहरू चाहिँ नि मरेर पनि मरेका छैनन् उनीहरू भने अधिकांश भोगीहरू चाहिँ नि बाँचेर पनि बाँचेका छैनन्। यहाँ चाहिँ योगीहरू चाहिँ मरेर पनि मरेको छैन भने भोगीहरू जिउँदो छ, जीवित छ, हिँड्ने डुल्ने खाने काम गर्ने सबै गरिरहेछ, तर पनि चाहिँ ऊ चाहिँ नि बाँचेकै छैन ऊ चाहिँ नि। किनकि भोगीहरूलाई चाहिँ नि जो भोगमा लिप्त हुन्छ, यो भौतिक चाहिँ नि आकर्षणमा चाहिँ यो झिलिमिलीमा जब चाहिँ नि त्यसमा चाहिँ नि त्यसको पछाडि चाहिँ नि पागल जस्तो भएर जब दौडिरहेको हुन्छ, दौडिरहेको हुन्छ, त्यो अवस्थाको अवधिभर चाहिँ अर्कैले चलाइदिइरहेको, अर्कैको इसारामा नचाहिरहे, जसरी एउटा चटक गर्नेले बाँदरलाई नचाहिरहेको हुन्छ, त्यसरी नै चाहिँ हामीहरू नाच्दा रहेछौँ, त्यसरी नै हामी उफ्रिँदो रहेछौँ, त्यसरी नै हामीले चाहिँ नि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने कि तर त्यो गर्नुको कुनै अर्थ नै छैन। यो गरेर त्यो गरे, यो भएर त्यो भयो भने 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 छैन। एउटा सानो समस्याको पनि समाधान गर्न सकिरहेको हुँदैन। एउटा सानो रोग लाग्यो भनेदेखि बस त्यसमा ऊ थलो पर्यो। त्यस्तो खालको चाहिँ नि जीवन जिउनलाई अहिले हामी बाध्य छौँ। त्यसैले हामीले जीवन भनिरहेको छौँ अहिले चाहिँ। जबकि यहाँ चाहिँ नि जुन किसिमको जीवनशैलीलाई हामीले चाहिँ नि जीवन भनिरहेको छौँ, त्यो जीवन वास्तवमा चाहिँ नि त्यो यति यति दुर्बल, यति कमजोर, यति अशक्त, यति अशान्ति, जो वास्तवमा जीवन नै होइन। त्यो चाहिँ वास्तविक जीवन त त्यो जीवन हो जो चाहिँ नि उसले जे चाहन्छ, जो चाहन्छ उसले गर्न सक्छ। जस्तो हामीले विद्यार्थीहरूको परीक्षा लिँदाखेरिमा एउटा विद्यार्थी चाहिँ नि फर्स्ट हुन्छ, अधिकांश विद्यार्थीहरू चाहिँ नि दोस्रो तेस्रो मात्रै होइन कि त्यो असफल, फेल पनि हुन्छ कतिपय विद्यार्थीहरू चाहिँ। ठिक त्यस्तै किसिमको चाहिँ नि अहिले हामीले जुन जीवनलाई जीवन भनिरहेको छौँ, त्यो जीवन वास्तवमा चाहिँ नि जीवन एकदम एकदम जो मैले मेरो शरीरलाई मैले मेरो भनेको छु, मेरो मनलाई मैले मेरो भनेको छु, त्यो एकदमै भ्रम, एकदमै एकदमै यसैलाई शङ्कराचार्य स्वप्न हो, मिथ्या हो, भ्रम हो भन्नुहुन्छ। यो चाहिँ मैले अलिकति मात्रै त्यो धारणा, म यो गर्छु, म यो गर्दिनँ भनेर जुन सङ्कल्प गरिन्छ, त्यसलाई चाहिँ नि दृढ दृढ विश्वासको साथमा एकाग्र भएर त्यो गरिरह्यो, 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 गरिरह्यो भने त्यो त यति शक्तिशाली हुन्छ कि उसले जो जे चाहन्छ त्यो हुन्छ, त्यो चाहिँ हुन्छ, हुन्छ त्यो चाहिँ। बस त्यो चाहिँ नि हामीहरूले त्यो एकाग्रतापूर्वक चाहिँ नि निरन्तरतापूर्वक हामीले एउटै विचारलाई, एउटै सङ्कल्पलाई, एउटै त्यो इच्छालाई त्यसलाई चाहिँ केही अवधि वर्षमा त्यसलाई टिकाउनु सक्नुपर्ने हुन्छ। जस्तो मैले त्राटक गर्नु पर्यो भने त्यो एउटा बिन्दुमा केही समय, केही अवधिभर त्यहाँ हेरेपछि हेऱ्यो, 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 हेरेको हेरे, हेरेको हेरे, हेरेको हेरे, आँखा झिमिक्क नगराइकन केही अवधिभर एकटक लाएर त्यो त्राटकको हामीले अभ्यास गर्नु सक्यौँ र त्यसमा सफल भयो भनेदेखि अब उसमा यति शक्ति हुन्छ जसले त्राटकमा आंशिक मात्रै, पूर्ण पनि होइन, आंशिक सिद्धि, त्यो त्राटकमा चाहिँ नि जुन पूर्ण सिद्धि भनेको त त्यसलाई त हामी ईश्वर भन्छौँ, भगवान भन्छौँ हामी चाहिँ। हामीले त्यो त्राटक गर्दाखेरिको जुन चाहिँ नि अभ्यास हो, आंशिक मात्रै चाहिँ सिद्धि प्राप्त गर्यो भनेदेखि अब उसले चाहिँ नि जे जे जो जो चाहन्छ त्यो हुन्छ, उसले चाहिँ त्यति शक्तिशाली बन्छ त्यो। यसैको नाम धारणा हो यो चाहिँ। यदि मैले त्यो आंशिक मात्रै सिद्धि प्राप्त गर्न सकेँ भने अब मैले मेरो शरीरलाई जे आदेश दियो मेरो त्यो शरीरले मान्छ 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 त्यो। न एक घन्टा नचलिकन बस भने नि यो नचलिकन बस्न सक्छ यो चाहिँ। अब त्यो मन चाहिँ नि यति यति चाहिँ नि त्यो केही केही क्षणको मात्रै त्यो एकाग्रताको साथमा चाहिँ यदि उसले चाहिँ नि मान्छेको त कुरै छोडिदिउँ, उसले खुङखार हिंसक त्यो बाघ भालुहरू चाहिँ नि सिंह जस्ता चाहिँ नि यस्ता किसिमको खतरनाक जनावरलाई पनि चाहिँ नि उनीहरूले चाहिँ हिप्नोटिज गर्न सक्छन्, सम्मोहन गर्न सक्छन् उनीहरू चाहिँ। त्यति शक्ति चाहिँ नि हुनसक्छ, त्यति तागत हुनसक्छ। तर अहिले हामीमा जो मैले मेरो मन भनिरहेको छु, जो मैले मेरो शरीर भनिरहेको छु, छैन, पटक्कै अलिकति पनि छैन तागत, शक्ति, क्षमता। किनकि हामीले यो धारणा जुन ऋषि पातञ्जलि भन्नुहुन्छ, धारणाको चाहिँ धेरै समय पनि होइन, केही समय चाहिँ नि, जस्तो हामीले मन्त्रलाई नै लिउँ न, हामीले चाहिँ त्यो मन्त्र चाहिँ नि हामीले कुनै पनि एउटा मन्त्र यो त्यो भन्ने नै हुँदैन, यो ठुलो मन्त्र र यो सानो मन्त्र भन्ने नै हुँदैन। कुनै त्यो एउटा मन्त्रलाई चाहिँ हामीले त्यसलाई दोहोऱ्याइरह्यो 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 भने त्यो मन्त्रले यति शक्तिशाली बनाउँछ त्यो मनलाई, यति शक्तिशाली बन्छ कि चाहिँ नि त्यो रत्नकार चाहिँ नि डाकु, खुङखार त्यो डाकु पनि चाहिँ नि ऋषि वाल्मीकि बन्नुभयो। वाल्मीकि ऋषि शक्तिशाली ऋषि चाहिँ, जो उहाँसँग दिव्य दृष्टि थियो, भविष्य भूत भविष्य वर्तमानलाई चाहिँ छङ्ग देख्न सक्नुहुन्थ्यो, त्यति क्षमता थियो उहाँसँग चाहिँ। सम्पूर्ण चाहिँ अयोध्याको रामको चाहिँ चरित्र, रामको चाहिँ सम्पूर्ण चाहिँ त्यो इतिहासलाई चाहिँ त्यो एउटा कन्दरामा बसेर चाहिँ लेख्न सक्नुहुन्छ, त्यस्तो दिव्य दृष्टि, त्यति शक्तिशाली बन्नुभयो। तर हामी एकछिन, अब यो कुरो थाहा छ, यो सबैलाई थाहा छ, जसले म हिन्दू हुँ भनेर भन्छन्, जसले चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रामायणको कथा सुनेकै हुन्छ, सुनेकै हुन्छ। रामायणको कथा सुन्ने मान्छेलाई सबैलाई थाहा छ कि वाल्मीकि ऋषि भनेको पहिला डाकु थिए उनी चाहिँ, रत्नाकर डाकु थिए उनी चाहिँ। बस एक दिन चाहिँ नारद मुनिसँग चाहिँ अचानक चाहिँ संयोग यस्तो पर्न गयो, सम्पर्क, यस्तो सम्पर्क, यस्तो भेट, यस्तो चाहिँ सौजन्य हुन पुग्यो कि नारद मुनिले चाहिँ त्यो चाहिँ राम नाम जप्ने प्रेरणा दिनुभयो। अहिले क्षणिक सफल त हुन्छ, कसैलाई मारेर, कसैलाई ठगेर, छलकपट गरेर हामी एकछिन खुसी हुन सक्छौँ, परिवारलाई पनि सुखी बनाउन सक्छौँ। तर त्यो त यस्तो क्षणिक हो कि, यस्तो क्षणिक हो कि त्यसको परिणाम पछि एकदम नराम्रोसँग चाहिँ भोग्नुपर्छ, भोग्नै पर्छ भन्ने कुरा यति मात्रै बुझाइदिनु भएको नारदले चाहिँ। र अब तिमी चाहिँ नि आफ्नो यो पापको प्रायश्चित गर्न चाहन्छौ, आफ्नो शरीर र मनको उद्धार गर्न चाहन्छौ, यो नरकमय जीवनबाट तिमी चाहिँ नि मुक्त हुन चाहन्छौ भने बस एउटा काम गर, तिमी यो राम मन्त्र राम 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 यो जपेको जपै जपेको जपै जपेको जपै गर, तिमी जे पनि गर, तर यो चाहिँ एउटा काम चाहिँ नछोड तिमी चाहिँ भने यति मात्रै चाहिँ प्रेरणा दिनुभएको ऋषि नारद मुनिले चाहिँ। अनि त्यो डाकु, त्यो रत्नाकर चाहिँ आफूले गरेको त्यो पापबाट मुक्ति पाउनुको लागि चाहिँ त्यो राम नाम चाहिँ जप्दा जप्दै जप्दा जप्दै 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 ऋषि वाल्मीकि बन्नुभयो। सबैले यो कथा सुनेकै छ, तर अब यसलाई सुनेकै छैन भन्नुपर्छ। यदि साँच्चै सुनेको हो भनेदेखि त उसले पनि त अलिकति मात्रै चाहिँ त्यो रत्नाकर डाकुले जस्तै चाहिँ नि एउटा मन्त्र चाहिँ नि जप्यो, जपेको जपै जपेको जपै जपेको जपै गऱ्यो भनेदेखि ठुलो शक्ति हुँदो रहेछ त, आमूल रूपान्तरण र परिवर्तन हुन सक्दो रहेछ त। तर त्यो चाहिँ नि हामीले भनिन्छ नि त, एउटा कानले सुन्यो अर्को कानले उडाइदियो। त्यस्तो किसिमको जीवनशैलीमा हामी अहिले जो कि चाहिँ नि बाँचेर पनि बाँचेकै छैन, जानेर पनि जानेकै छैन, बुझ्यो भन्छौँ हामीले, बुझेकै छैन त्यो चाहिँ नि। त्यो यो किन यस्तो भएको छ भने हामीले कुनै पनि जुन जे चाहिँ नि गर्छौँ त्यसलाई निरन्तरता दिँदैनौँ हामी चाहिँ नि। पटक्कै अलिकति पनि निरन्तरता हामी दिँदै दिँदैनौँ, गर्दै गर्दैनौँ हामी चाहिँ। गाह्रो नै होइन, गाह्रो नै छैन, र बरु त्राटक गर्नु बरु गाह्रो होला। एउटा कुनै दियो बालेर त्यसमा एक टक लाएर हेर्नु पर्यो, या चाहिँ नि एउटा बिन्दुमा चाहिँ नि एक टक लाएर आँखा नचम्काइकन हेर्नु पर्यो। अब कतिपयले त त्यो सूर्य त्राटक पनि गरेका हुन्छन्, सूर्य त्राटक। अब अहिले एउटा मान्छेको आँखाले सूर्यलाई एकछिन मात्रै हेऱ्यो भने अँध्यारो जस्तो हुन्छ, जबकि सूर्य त्राटक चाहिँ नि जसले चाहिँ गर्दछ उसको लागि चाहिँ त त्यो सूर्यको किरणलाई हेरेको हेरे हेरेको हेरे हेरेको हेरे उसले गर्नु सक्छ। त्यति मात्रै होइन, हामीले यहाँ खोजेर हिँड्यौँ भनेदेखि चाहिँ नि हामीले यस्ता किसिमका योगीहरू पनि पाउन सक्छौँ जसले सूर्य त्राटक राम्रोसँग गरेको छ, उसलाई कुनै पनि दाल भात तरकारी खानै पर्दैन, ऊ सूर्यबाट नै सिधै आफ्नो शरीरलाई आफ्नो मनलाई चाहिने त्यो ऊर्जा, त्यो क्यालोरी, त्यो शक्ति चाहिँ नि पाउन सक्छ उसले चाहिँ नि। त्यति शक्तिशाली चाहिँ नि हुन सक्छ त्यो त्राटक चाहिँ नि। तर सूर्यको त कुरै छोडिदिउँ, हामी एउटा सानो दियो बालेर पनि चाहिँ त्यसमा एकछिन पनि चाहिँ हामी चाहिँ नि नचलिकन नचलाइकन एक टक लाएर एकैछिन हेऱ्यो कि त बस त्यहाँबाट हामी त्यसलाई चाहिँ नि यो एकदम फाइदा छ, राम्रो हुन्छ, शक्तिशाली हुन्छ भनेर जान्दा जान्दै बुझ्दा बुझ्दै पनि चाहिँ गरिरहेको हुँदैन, गर्नै सक्दैन। किनकि त्यो धारणा भन्ने जुन चाहिँ नि ऋषि पतञ्जलि भन्नुहुन्छ, बस एकदम म अब यहाँ एकदमसँग चाहिँ म ध्यानमा बस्छु, मेरुदण्ड सिधा बनाएर चाहिँ बस्छु भनेर चाहिँ नि टक्क चाहिँ त्यो यसरी चाहिँ नि केही समय, धेरै पनि होइन, त्यो मेरुदण्डलाई सिधा बनाउनुको लागि चाहिँ त्यो भयभरको चाहिँ हामीहरूको शक्तिलाई, ध्यानलाई त्यहाँ जोड्नुपर्ने हुन्छ। हामीले चाहिँ भयभरको चाहिँ नि हाम्रो जुन चाहिँ 10वटा इन्द्रिय छ, मन बुद्धि चित्त अहङ्कार छ, यसलाई चाहिँ नि म सिधा मेरुदण्ड सिधा बनाएर बस्छु भनेर चाहिँ उसले दृढ सङ्कल्प गर्यो भने त्यो सबै शक्ति जति त्यही एउटै बिन्दुमा ल्याएर जोड्नुपर्ने हुन्छ। र त्यसरी चाहिँ नि 2 मिनट मात्रै चाहिँ 2 देखि 5 मिनट यदि त्यसै गर्ने हो भनेदेखि त्यो यति शक्तिशाली बन्छ कि 2 देखि 5 मिनट त्यसरी चाहिँ समग्र जागरणको साथमा, होसको साथमा, किनकि त्यहाँ होस एकछिन रहेन, एकछिन त्यहाँनिर चाहिँ जागरण रहेन भने त्यो मेरुदण्ड अहिले सिधा गर्छ, अहिले एकैछिनपछि त्यो झुकिहाल्छ, त्यो चाहिँ झुकिहाल्छ। त्यो चाहिँ यति पनि हामीले गर्नु सकिरहेको हुँदैन हामी चाहिँ, किनकि त्यो एकाग्रता नै छैन। त्योभन्दा नि अझ हामीले बुझेकै छैन, बुझेर पनि बुझेनौँ, जानेर पनि जानेनौँ, हामीले पढेर पनि पढेनौँ। हामीले चाहिँ साँचो अर्थमा चाहिँ यदि पढेको हो, जानेको हो, बुझेको हो भने जसले चाहिँ त्यसलाई ऋषि पतञ्जलिको चाहिँ यो धारणा यसलाई चाहिँ बुझेको छ, व्यवहारमा उतारेको छ भने अब ऊ त कहीँ पनि असफल बन्ने, बिग्रियो, रोग लाग्यो, त्यो अहिले जुन हामी अहिले जसबाट साह्रै पीडित छौँ हामी चाहिँ अहिले साह्रै नै चाहिँ हामी चाहिँ यस अर्थमा चाहिँ यति गरिब छौँ हामी चाहिँ, यति यति चाहिँ दुर्बल र कमजोर छौँ हामी चाहिँ, जो हुन पर्थ्यो त्यो हुन सकिरहेको छैन। त्यो यो चाहिँ हामीले यसको चाहिँ अलिकति अभ्यास, हामी कुनै पनि त्यो चाहे हामी त्यो श्वासमा चाहिँ ध्यान जोडौँ या मन्त्रमा ध्यान लगाउँ या हामी त्राटक गरौँ या हामी जे पनि, या हामी कीर्तन भजन गरौँ हामी चाहिँ नि, या हामी चाहिँ विशेष किसिमको चाहिँ नि यहाँ योगको आसनहरू हुन्छ, प्राणायामहरू हुन्छ, चक्र कुण्डलिनी साधनाहरू हुन्छ, स्वर विज्ञानका कतिपय कुराहरू हुन्छ। कुनै पनि एउटामा मात्रै चाहिँ हामीले चाहिँ त्यो निरन्तरता, जस्तो श्वासकै कुरो लिउँ न हामीले, त्यो श्वासलाई चाहिँ हामीले केही केही सेकेन्ड, मिनट पनि होइन, केही सेकेन्ड चाहिँ आफूले तोकिएको क्षेत्रमा, त्यो देशमा त्यो श्वासलाई चाहिँ टक्क अडाएर अब उसले चाहिँ कुनै पनि इच्छा चाहिँ उसले चाहिँ व्यक्त गर्छ भने त्यो इच्छा पुरा हुन्छ, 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 हुन्छ। त्यो चाहिँ अकाट्य, अकाट्य चाहिँ। जस्तो अब यो अलिकति चाहिँ बुझ्नुपर्ने पनि हुन्छ। मेरो चाहिँ नै सूर्य स्वर चलेको छ या मेरो चाहिँ चन्द्र स्वर चलेको छ, जुन स्वर चलेको छ त्यो श्वासलाई चाहिँ त्यो सरर भित्र चाहिँ नाभिभन्दा तल स्वाधिष्ठान चक्रमा चाहिँ लिएर आएर त्यसलाई टक्क रोक्नुपर्छ। त्यहाँ चाहिँ त्यो श्वासलाई नचलाइकन थपक्क राख्न सक्नुपर्छ। अरू केही गर्नु छैन, अरू केही गर्नु पर्दैन। त्यहाँ एकछिन मात्रै चाहिँ त्यो श्वासलाई राखेर मलाई धन चाहियो भने धन आउँछ, म निरोगी हुन्छु भने निरोगी हुन्छ, या अर्थ जे चाहिँ सङ्कल्प गर्छ त्यो सङ्कल्प पुरा हुन्छ भनेर स्वर विज्ञानमा यसरी वर्णन गरेको छ, बताइएको छ। तर हामी गर्दै गर्दैनौँ। एकछिन गरेर हेरेमा थाहा हुन्छ नि त, हामी त्यो गर्दै गर्दैनौँ। जुन चाहिँ नै मेरो देब्रे हातमा, देब्रे अङ्गमा या देब्रे नाडी चन्द्र नाडी मेरो चलिरहेको छ, त्यो चन्द्र नाडी चलेको बेलामा चाहिँ त्यो चाहिँ श्वासलाई चाहिँ लामो तानेर, लामो तान्नुको मतलब चाहिँ हामीले नाभिभन्दा तलसम्म लानु सक्नुपर्छ त्यो श्वासलाई चाहिँ। त्यसलाई 16 अङ्गुलको श्वास भन्छ स्वर विज्ञानमा चाहिँ। त्यहाँ लगेर एकाग्रतापूर्वक अब मैले कसैलाई पैसा दिन्छु या मैले पैसा लिन्छु भने अब त्यो चाहिँ नि अकाट्य, अकाट्य त्यो यसरी काम मैले गरेँ भनेदेखि त्यो काम चाहिँ असफल हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। तर हामी यति पनि गर्न सक्दैनौँ कि त्यो श्वासलाई चाहिँ त्यो 16 अङ्गुलको लामो श्वास तानेर स्वाधिष्ठान चक्रमा रोकेर एकछिन धारण गरेर यस्तो धारणा बनाउनु पर्ने हुन्छ कि मैले त्यो चाहिँ नि जुन गर्न खोजेको सङ्कल्प हो त्यो सङ्कल्पलाई चाहिँ मैले एकदम बलवान र शक्तिवान बनाएर मैले कसैलाई चाहिँ त्यो आदेश दिएँ भने त्यो जस्तै मै हुँ भन्ने चाहिँ नि शक्तिशाली त्यो मान्छे होस् कि या कुनै जनावर नै किन नहोस्, त्यो भनेको मान्छ मान्छ त्यो चाहिँ। तर हामी गर्दै गर्दैनौँ, गर्दै गर्दैनौँ हामी चाहिँ। त्यो श्वास नै हाम्रो सबभन्दा ठुलो सम्पदा हो, सम्पत्ति हो, शक्ति हो हामीको चाहिँ। त्यो श्वास चाहिँ यस्तो चुने भाँडो जस्तो छ अहिले हामीको चाहिँ नि, जताततैबाट चोको चोइ छ त्यो चाहिँ, भर्दै गयो चुँदै जान्छ, भर्दै गयो चुँदै जान्छ। एकछिन पनि हामी चाहिँ त्यो श्वासलाई रोक्ने, त्यो श्वासलाई अडाउने त्यो हामीले त्यो प्रयत्न र प्रयास गर्दै गर्दैनौँ, गर्दै गर्दैनौँ। यहाँ कति धेरै धेरै चाहिँ नि अहिले प्राणायाम गरे पनि फाइदा हुन्छ, प्राणायाम गरे पनि निरोगी हुन्छ, प्राणायाम गर्नेले चाहिँ नि आफूले चाहेको इच्छा पुरा गर्नु सक्छ भनेर सायद धेरै गुरुहरूले यो कुरा बताउनु भएको हुन्छ र प्राणायाम गरेको पनि हुन्छ। तर यदि हामीले ती प्राणायाम गर्नेहरूलाई चाहिँ नि सोध्ने हो भनेदेखि चाहिँ नि जो हुनुपर्थ्यो त्यो भएकै देखिँदैन, हुँदै हुँदैन, त्यो भएकै छैन। त्यो जो बुझ्नुपर्ने त्यो बुझेकै छैन, बुझ्दै बुझ्दैन त्यो चाहिँ। गायत्री मन्त्रकै कुरा लिउँ न हामी चाहिँ। एकजना मेरो मित्र चाहिँ उहाँ ब्राह्मण, उहाँको पिताजी, उहाँको पुर्खौली नै एकदम ब्राह्मण चाहिँ कुलमा जन्मिनु भएको। उहाँ पनि एकदम संस्कृत पढ्नुभएको, निष्ठामा एकदम नियममा बस्नुभएको छ। तर उहाँलाई चाहिँ गायत्री मन्त्र जप्दाखेरिमा त्यहाँ श्वासलाई जोडेर गर्नुपर्छ भन्ने त्यो चाहिँ थाहा छैन, थाहा रहन्छ अब चाहिँ त्यो चाहिँ भने। किन त्यो मन्त्र जप्दाखेरिमा त्यो श्वासलाई चाहिँ हामीले जोडेर यदि गर्नु सकेको छ भनेदेखि त्यो त यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ। हामी त्यही गर्दैनौँ जो गर्नुपर्ने हो। चाहे त्यो हामी महामृत्युञ्जय मन्त्र जपौँ, चाहे त्यो गायत्रीको मन्त्र जपौँ, चाहे त्यो राधे राधे राम राम या शिव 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 या ओम नमः शिवाय, त्यो चाहिँ मन्त्रमा यदि हामीले श्वासलाई जोडेर चाहिँ यदि गर्नु सक्ने र त्यसलाई निरन्तरता सक्ने र नसक्ने भन्दा त्यसलाई निरन्तरता, जसलाई ऋषि पातञ्जलि धारणा भन्नुहुन्छ। त्यो मन्त्र जप्दाखेरिमा त्यो मन्त्रलाई मैले हृदयमा धारण गर्ने कि मालामा धारण गर्ने कि नाभिमा धारण गर्ने कि कहाँ धारण गर्ने, मैले टक्क एउटा देशमा, एउटा क्षेत्रमा, एउटा बिन्दुमा त्यसलाई चाहिँ धारण गरेर अब एकैछिनमा त्यो मन्त्रलाई घुमाइरह्यो, चक्र बनाएर घुमाइरह्यो, घुमाइरह्यो, घुमाइरह्यो भने अब त्यसले असम्भव पनि सम्भव चाहिँ गर्न सक्छ, हुन सक्छ, बन्न सक्छ। त्यति पनि गर्दैनौँ हामी चाहिँ, त्यति पनि गर्दैनौँ हामी चाहिँ। र मन्त्रको पनि कुरा छोडिदिउँ हामी चाहिँ। एकैछिन हामी लामो श्वास तान्ने छोड्ने, लामो श्वास तान्ने छोड्ने, जसलाई हामी सोहम ध्यान भन्छौँ हामी चाहिँ। एकछिन चाहिँ त्यो चाहिँ निरन्तर 1 मिनट होस् या 5 मिनट होस्, यो मैले चाहिँ सोहम म श्वासको ध्यान गर्छु भनेर अठोट गरेर मैले गरिरहेँ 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 भनेदेखि त्यो यति शक्तिशाली हुन्छ कि चाहिँ जे चिताए त्यो हुनसक्छ, पाउन सक्छ। तर हामी गर्दै गर्दैनौँ हामी चाहिँ। त्यो यसैको नाम हो धारणा। यो चाहिँ हामीले यसलाई हेलचक्रै नगरौँ हामी चाहिँ। यसको चाहिँ अभ्यास चाहिँ हामीले निरन्तर, सुरुमा हामीले चाहिँ 1 सेकेन्ड किन नहोस्, 1 मिनट किन नहोस्, 5 मिनट किन नहोस्, त्यो अभ्यासलाई चाहिँ हामीले बढाउँदै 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 भोलि हामीले लामो समयसम्म पनि त्यसको अभ्यास गर्नु सक्ने बन्न सक्छौँ हामी चाहिँ। त्यो लामो भन्दा पनि निरन्तरता, मैले 1 मिनट चाहिँ गरेँ भने सधैँ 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 गरिरहे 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 भने त्यो यस्तो शक्तिशाली हुन्छ। अनि त्यो शक्तिले नै हामीलाई ध्यान र समाधिमा जाने चाहिँ त्यसले चाहिँ ढोका खोलिदिन्छ त्यसले चाहिँ। किनकि त्यहाँ जानुको लागि हामी एकदम निरोगी हुनुपर्छ, फुर्ती हुनुपर्छ, जोसिलो जाँगरिलो हुनुपर्छ, एकदम युवा शक्ति हुनुपर्छ। अनि न हामीले चाहेको जस्तो जो जे हामी चाहन्छौँ त्यो हामी चाहिँ पुरा गर्न सक्छौँ त। प्रयास गरौँ हामी चाहिँ।
पहिला सानो सानो कुराबाट हामी कोसिस गरौँ, हामी चाहिँ त्यो ठुलो ठुलो चाहिँ तिर नजाउँ। हामी चाहिँ सानो सानो कुरा, त्यो श्वासलाई चाहिँ चलाउने, मन्त्र जप्ने, त्राटक गर्ने, यस्ता यस्ता सानो कुरा सुरु सुरुमा केही समय यो मेरुदण्डलाई नचलाइकन राख्ने, यसरी चाहिँ नचलाइकन बस्ने, यस्तो पहिला पहिला सुरु सुरुमा सानो सानो कुराहरू चाहिँ, जस्तो मैले एकछिन मात्रै भए पनि मेरुदण्डलाई चाहिँ नि म मूर्ति जस्तो बनाउँछु भनेर चाहिँ मैले एकछिन होस् त्यो कोसिस गर्ने, हामीले चाहिँ कोसिस गर्ने, त्यो धारणाको अभ्यास गर्नुपर्छ हामीले। यहाँ ठ्याक्कै मेरुदण्ड चाहिँ नि मेरो मूर्ति जस्तै बन्दै गयो, बन्दै गयो, बन्दै गयो, बन्दै गयो। यो अभ्यासलाई हामी अलिकति बढाउँदै बढाउँदै गयौँ भनेदेखि पक्कै पनि यसबाट हामीले कल्पनै गर्नु नसकेको, सोच्नै नसकेको चाहिँ नि हामीले त्यो पाउन सक्छौँ, बन्न र बनाउन सक्छौँ हामी चाहिँ। हस् त, बिदा हौँ अहिले। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।